पल शाहलाई भेट्नको लागि भारतबाट नेपालसम्म आएकी काजल रोहरा अन्तत खेलिन म्युजिक भिडियो। भावुक हुँदै भन्छिन्, सपनाहरू बिस्तारै पुरा हुँदैछन्। दर्शकवृन्द, केही समय पहिला सामाजिक सञ्जालमा एकाएक छाएकी काजल रोहरा, जसका कमेडीहरू, जसको बोल्ने शैलीले गर्दा दर्शक श्रोताहरूले निकै मन पराइराख्नु भएको छ। उनले गरेका कमेडीहरू, उनले गरेका साना साना टुक्काहरू दर्शकहरूमाझ निकै भाइरल छन्। हजुर दुवैजनालाई नमस्ते।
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 सन्चै आरामै हुनुहुन्छ?
हजुर।
एकदम आरामै।
हजुरहरूलाई आज हामीले यो भिडियो सुट गर्दै भेट्यौँ। के नयाँ आउँदैछ हो?
हजुर।
के छ नयाँ?
सरप्राइज छ।
होइन, भन्न मिल्छ भने भनिदिनु पर्यो दर्शकहरूलाई।
सङ आउँदैछ हामीहरूको।
ए, तपाईँ नेपाल आएपछि लगभग केही न केही भिडियो आउँछ भनेर धेरैजनाले कुर्नु भएको थियो। आज लगभग त्यो प्रतीक्षा पनि खतम हुन लाग्यो।
हजुर।
हजुर,
कस्तो छ सर यो गाना चाहिँ, गीत?
यो गीत चाहिँ विशेष गरी लभ सङमा आधारित रहेर हो। प्लस लभ सङसँगै हामीले चाहिँ योपालि केही नयाँ गर्ने प्रयास गरेका छौँ। यो गीतमा चाहिँ उहाँको चाहिँ विधवाको रोल छ। उहाँ चाहिँ विधवा हुनुहुन्छ, एउटा चाहिँ अल्लारे केटा चाहिँ उहाँको चाहिँ त्यो पछि एकदम पछि परेको हुन्छ।
मतलब पछि परिरहेको हुन्छ।
त्यहीसँग सेरोफेरोमा रहेर गीत छ। उहाँले धेरै राम्रो काम गर्नुभएको छ।
त्यसो भए तपाईँ विवाह नगर्दै विधवा भइहाल्नुभयो त।
हजुर।
यस्तो मौका है। ल ठिक छ, हजुरहरूको तपाईँको भिडियोलाई दर्शकहरूले हेर्न एकदमै प्रतीक्षामा हुनुहुन्छ, कहिले नयाँ भिडियो आउँछ भनेर। सायद अब दर्शकहरू पनि खुसी हुनुहुन्छ होला।
हेरौँ के हुन्छ, कस्तो लाग्छ।
कति दिन भयो तपाईँ नेपाल आएको?
म एक हप्ता भएको।
यो भिडियो तपाईँहरूको बनाउँछु भनेर कसरी जुर्यो? तपाईँहरूको दुईजनाको भेट कसरी भयो?
कसरी भयो भन्दा परे मैले चाहिँ उहाँको भिडियोहरू हेरिरहेको हुन्थेँ टिकटक फेसबुकहरूमा।
हजुर,
उहाँ निकै नै भाइरल हुनुहुन्छ, चर्चामा हुनुहुन्छ। भर्खरै मात्रै उहाँ पल शाहलाई भेटेको भिडियो पनि एकदम धेरै चर्चामा आउनुभएको थियो। त्यस लगत्तै उहाँको बारेमा मैले सर्च गरिरहेको थिएँ। ठ्याक्क हाम्रो चाहिँ एकजना सरले चाहिँ हाम्रो चाहिँ त्यो भेटघाट हाम्रो जुराइदिनु भयो। साथै यो म्युजिक भिडियोमा खेल्ने चाहिँ एउटा अवसर पनि उहाँबाट नै प्रदान भएको, त्यही नै हो।
तपाईँको पहिलो काम कस्तो भयो अनुभव?
राम्रै।
राम्रो मात्रै?
हजुर।
ल ठिक छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँहरूको गीत राम्रो चलोस्, मतलब धेरै दर्शकहरूमाझ पुगोस् भन्न चाहन्छु म।
धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद सबै दर्शक श्रोताबिनले यो जसरी उहाँलाई चाहिँ फेसबुक र टिकटकमा मन पराइदिनु भएको थियो, त्यसै गरेर यो म्युजिक भिडियोमा पनि एकदम धेरैभन्दा धेरै माया गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। धन्यवाद।